अन्तरसंवादमा। कार्यक्रम नागरिक अन्तरसंवाद 89.8 मेगाहर्जबाट सुनिरहनु भएको छ। त्यसै गरी हामीलाई हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै मेरो आफ्नो श्याम घिमिरेको फेसबुकबाट पनि तपाईँहरू एकैसाथ रूपमा सुन्दै र हेर्दै हुनुहुन्छ। कार्यक्रम नागरिक अन्तरसंवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम सन्धिखर्क नगरपालिकाले सहयोग गरेको कार्यक्रम हो र सन्धिखर्क नगरपालिकाको सहयोग र सन्धिखर्क एफएम 89.8 मेगाहर्जको प्राविधिक उत्पादनमा उत्पादन गरी प्रसारण गर्ने गर्दछौँ। यो कार्यक्रममा हामीले खास गरी सन्धिखर्क नगरपालिकाले सन्धिखर्क नगरपालिका क्षेत्रभित्र के कस्ता विकास निर्माणका कामहरू अगाडि बढाएको छ, सन्धिखर्क नगरपालिकालाई देशमै एउटा चिनाउनको लागि सबल नगरपालिका र समृद्ध नगरपालिका बनाउनको लागि के कस्ता प्रयासहरू गरिरहेको छ र आगामी योजनाहरू के छन् भन्ने विषयमा हामी यो कार्यक्रममा बहस छलफल गर्नेछौँ। तपाईँ भर्खर मात्र रेडियो ट्युन अन गर्नुभएको छ भने यो हो सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक अन्तरसंवादमा जुटेका छौँ। तपाईँहरू हामीलाई हाम्रो पात्रो मोबाइल एप्लिकेसन, नेपाली पात्रो मोबाइल एप्लिकेसन र फेसबुकबाट हामीलाई प्रत्यक्ष रूपमा सुन्दै र हेर्दै हुनुहुन्छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका उपप्रमुख मिश्रा आचार्य हुनुहुन्छ। उहाँसँग हामीले कार्यक्रमको दौरानमा सन्धिखर्क नगरपालिकाले सेवाग्राहीहरूलाई कसरी कामहरू गरेको छ र सन्धिखर्क नगरपालिका क्षेत्रभित्र के कस्ता विकास निर्माणका कार्यहरू अगाडि बढाएको छ, आगामी योजनाहरू के कस्ता रहेका छन् भन्ने विषयमा छलफल र बहस गर्नेछौँ। यति बेला मलाई प्रविधिमा अङ्कित घिमिरेले सहयोग गरिरहनु भएको छ र कार्यक्रमको सिलसिलामा तपाईँहरूसँग पनि कुनै सल्लाहहरू, सुझाव वा गुनासा छन् भने, सन्धिखर्क नगरपालिकासँग कुनै प्रश्नहरू छन् वा सल्लाह सुझावहरू छन् भने तपाईँहरू हामीलाई एक कमेन्ट बक्समा पनि तपाईँले आफ्ना कुराहरू लेख्न सक्नुहुनेछ। हामी उहाँसँग तपाईँका प्रश्नहरूको जवाफ माग्नेछौँ। नभए उहाँसँग सिधै कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 खाली छ। तपाईँहरू आफूसँग भएका सुझावहरू, समस्याहरू वा गुनासाहरू उहाँसँग प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। ढिलै नगरी कार्यक्रम नागरिक अन्तरसंवादमा सन्धिखर्क नगरपालिकाका उपप्रमुख मिश्रा आचार्यलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रम नागरिक अन्तरसंवाद र सन्धिखर्क एफएम 89.8 मेगाहर्जमा हार्दिक स्वागत छ।
नमस्कार, यहाँलाई पनि सन्धिखर्क एफएम 89.8 मेगा हर्जमा आज मलाई यो सन्ध्याकालीन समयमा बोलाएर यसरी बोल्ने अवसर दिनुभएको छ, यहाँलाई पनि हार्दिक अभिवादन भन्न चाहन्छु।
सन्चै राम्रै हुनुहुन्छ?
हजुर, ठिक छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अनुगमनमा व्यस्त छौँ। अब आर्थिक वर्षको लास्ट लास्ट भइसकेका छ।
हजुर।
र हामी योजनाको यो अनुगमन अनि न्याय समितिद्वारा गरिएको कामको अनुगमन गर्दै हामी यस क्रममा हामी लागिरहेको अवस्था छ।
हजुर, अब अनुगमनलाई तीव्रता दिनुभएको छ पछिल्लो समय।
हजुर।
अब अनुगमन गर्न गइरहँदाखेरि त्यो फिल्डबाट तपाईँले के अनुभव गर्नुभएको छ?
अहिले खासमा हामीले सन्धिखर्क नगरपालिकाबाट विभिन्न हाम्रा 12वटै वार्डमा हामीले योजनाहरू गर्दै गरिरहेको अवस्था छ र कोही सम्पन्न भइसकेको अवस्था छ भने कोही गर्दै गरेको अवस्था छ र त्यसमा हामीले अनुगमन गर्दै गर्दा अब भइसकेको योजनाहरूलाई हामीले गएर चाहिँ हेर्ने र अनि कस्तो भएको छ, राम्रो ठिक छ र जुन योजना जुन बजेट अनि त्यहाँ राखिएको छ त्यही अनुरूप काम भएको छ कि छैन अनि प्राविधिकको सहयोगबाट हेर्ने गरिन्छ र त्यसमा कमी कमजोरी भएको भए सल्लाह सुझाव दिएर यसलाई बनाउने भनेर भनिन्छ भने कोही राम्रो छ भने राम्रो छ भनेर उहाँहरूले पेश गरेको बिल चाहिँलाई फरफराक गर्ने गरेका छौँ।
हजुर, अब खास गरी यो आर्थिक वर्षको समाप्तिसँगै र विभिन्न विकास निर्माणका कामहरू पनि त्यो सँगै तीव्र गतिमा बढिरहेका छन्। तपाईँहरू अहिले अनुगमनमा व्यस्त हुनुहुन्छ।
अनुगमनको क्रममा तपाईँले त्यो ठाउँमा गएर के पाउनु भएको छ?
त्यो ठाउँमा अनुगमन गरिरहँदा हामीले कुनै ठाउँमा हामीले सोचेभन्दा राम्रो व्यवस्थित किसिमले गरेको पाइएको छ भने कुनै ठाउँमा अनि त्यहाँ गर्ने प्राविधिक त बेला बेलामा हेर्ने गर्नुहुन्छ, तर पनि त्यहाँ दक्ष शक्ति काम गर्ने चाहिँ नभएको कारणले कुनै कुनै ठाउँमा त्यस्तो कमी कमजोरी देखिन्छ। अवस्था त्यस्तो छ। हामीले त्यो कार्य दिनुभन्दा पहिले हामीले उहाँहरूलाई तालिम गराएर उहाँ त्यो विषयवस्तु योजना सम्बन्धीको कुरालाई उहाँलाई पर्फेक्ट बनाएर त्यो ठाउँमा पठाउन पाएको भए अझै राम्रो हुन्थ्यो कि, अझै हामीले व्यवस्थित गर्नलाई अझै बाँकी छ कि भन्ने पनि अनुभव हुन्छ। त्यो ठाउँमा कार्यस्थल हामीले अनुगमन गर्दै गर्दा र धेरै ठाउँमा धेरै राम्रो गर्नुभएको छ उहाँले। दक्ष शक्ति पहिलो वर्ष बिग्रे पनि विगत वर्ष र अहिले वर्ष पहिलो वर्षभन्दा धेरै राम्रो भएको छ। अहिले त हाम्रो लगभग 3 वर्ष हाम्रो 3 वर्ष पुरा भएको अवस्था छ। त्यसो भन्दा पहिलो वर्ष त्यति राम्रो थिएन, ठिकै ठिकै थियो। दोस्रो वर्ष अझै राम्रो थियो भने यो वर्ष धेरै राम्रो गरेर हामीले राखेका योजनाहरू सम्पन्न भएको अवस्था छ।
हजुर, भनेको सरसर्ती हेर्दाखेरि काम राम्रो भएको छ, कुनै त्यस्तो खालको समस्या छैन।
छैन, त्यस्तो समस्या छैन।
हजुर,
त्यस्तो समस्या आयो भने पनि हामी चाहिँ गएर फेरि त्यसलाई अवलोकन गरेर त्यसलाई सुधार्न पर्ने हो कि त्यसलाई अब कसरी व्यवस्थित गर्न पर्ने हो, हामी प्राविधिक लगायत हाम्रो एउटा अनुगमन टिम छ मेरो संयोजकत्वमा, अनि त्यहाँ गएर हामीले सल्लाह सुझाव दिने र हेर्ने गरेर हामीले त्यसलाई कार्य सम्पन्न गरेको अवस्था छ।
अब जस्तो यो अनुगमनको क्रममा पहिला पहिला के सुनिन्थ्यो भने अनुगमन गर्न जाने, त्यसपछि ठिकै छ भनेर कागजमा चाहिँ मिलाउने र मिलेर चाहिँ त्यो योजनाहरू पास गर्ने प्रचलन पनि थियो केही केही ठाउँहरूमा। हाम्रोमा के छ, के देख्नु भएको छ?
त्यस्तो छैन यहाँ। त्यस्तो गएर काम नगरेको कामलाई गरेको भनेर कागजमा मिलाएर त्यसरी पेमेन्ट गरेको अहिले हामी यो 2079 आएर त्यो कुर्सीमा बसिरहँदा मैले त्यस्तो पाएको छैन।
हजुर,
अनि त्यस्तो शङ्का भयो भने हामी फेरि त्यसलाई एक पटक, दुई पटक, तिन पटक, चार पटक, कति पटक जानुपर्ने त्यो ठाउँमा कार्यस्थल चाहिँ निरीक्षण गरेर अनि त्यसलाई सुधार्न पर्ने कुरा, त्यसलाई व्यवस्थापन गर्ने कुरा, त्यसलाई फेरि अझै आर्थिकको कमी भएको हो कि भनेर त्यसलाई अझै अर्को वर्ष बजेट थप्न पर्ने हो कि भन्ने अवस्थाको छ भने त्यसलाई पनि हामीले हेरफेर गरेर हामीले काम अगाडि बढाएको अवस्था छ। त्यस्तो त्यो कागजमा मिलाएर अहिलेको अवस्थामा पहिला जस्तो छैन। अहिले कागजमा मिलाएर अनि त्यत्तिकै भर्खर फराक गर्न सक्छु भन्ने कसैको त्यस्तो उपभोक्ताहरूको आँट पनि छैन, ठेकदारहरूको आँट पनि छैन र हामीले त्यो गर्न दिएका पनि छैनौँ।
तपाईँलाई अनुगमनको क्रममा भन्ने गर्नुहुन्छ कि यति थोरै काम बाँकी छ, यति मिलाइदिन पर्यो हजुर, र हामीले के गर्नुपर्छ गरौँला, अर्को वर्ष अर्को पटक हेरौँला भन्ने त्यस्ता खालका आश्वासनहरू आउँछन्?
त्यस्तो उपभोक्ता ठेकदारबाट आएको छैन। त्यस्तो अहिले ठिकै ठिकै छ, फेरि अर्को वर्ष यसो गरौँला उसो गरौँला भन्ने त्यस्तो खालको कुरा मसँग आएको छैन, मैले पाएको छैन।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक अन्तर्संवादमा जुटिरहेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख मिश्रा आचार्य हुनुहुन्छ। उहाँसँग हामीले सन्धिखर्क नगरपालिकाले सन्धिखर्क नगर क्षेत्रभित्र, खास गरी सन्धिखर्क नगरपालिकाभित्र के कस्ता विकास निर्माणका कामहरू अगाडि बढाएको छ र उहाँहरूको कार्यकालमा सन्धिखर्क नगरपालिका कस्तो बन्ने छ र बनाउने लक्ष्य राख्नु भएको छ भन्ने विषयमा हामी कुराकानी र छलफल बहस गरेका छौँ। कार्यक्रमको दौरानमा उपमेयरसँग अर्थात् उपप्रमुखसँग कुनै सल्लाह सुझाव वा गुनासो वा प्रश्न छ भने तपाईँहरू हामीलाई हेरिरहेको फेसबुकबाट पनि आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ। त्यसै गरी हामीलाई स्टुडियोको टेलिफोन नम्बर 077 420 032 टेलिफोन गरेर पनि उहाँसँग प्रत्यक्ष रूपमा आफ्ना कुराहरू, आफ्ना प्रश्नहरू र केही सल्लाह सुझावहरू राख्न सक्नुहुनेछ। अब खास गरी सन्धिखर्क नगरपालिकाले तपाईँहरू निर्वाचित भएर आइसकेपछि यो विकास निर्माणलाई कसरी अगाडि बढाइरहेको छ?
अब खासमा हामी यो निर्वाचित भएर आइसकेपछि र सन्धिखर्कको विकास निर्माणको लागि हामी एकदमै लागि परेका छौँ र हरेक क्षेत्रमा तपाईँहरूले पनि यहाँ हेरिरहनु भएको छ, हाम्रो आम नागरिकहरूले पनि हेरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ। हामीले हर क्षेत्र बाटाहरू भयो, होइन, बाटा अहिले हामीले अस्पताल पिच गरिरहेका छौँ, बजार चाहिँ हामी एकदमै चिल्लो बनाएका छौँ। त्यति मात्रै नभएर हामीले बत्ती राखेर एउटा उज्यालो सहर भनेर अहिले ठुल्ठुला बत्तीहरू आयुषका बत्ती राखेर हामीले बजार चाहिँ भुइँमा हिँडेको कमिला पनि देखिने खालका बत्तीहरू हामीले फिट गरेका छौँ। त्यस्तै गरेर विभिन्न हाम्रो वार्डमा विभिन्न बाटाहरूको अवस्था हेर्नुहुन्छ भने हिजोको बाटाको अवस्था कस्तो थियो र अहिले कस्तो भइराखेको छ, यो हामीले भन्न भन्दा पनि नागरिकहरूले विश्लेषण गर्ने कुरा हो। र हामीले 5वटा वडा कार्यालयहरू स्थापना गरेर अलि सम्पन्न गर्ने अवस्थामा पुगिसकेको छ। यो पनि नागरिकहरूले हेरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ। त्यस्तै गरेर हामीले स्वास्थ्य चौकीहरू स्थापना गरेका छौँ र विभिन्न 12वटै वार्डमा हामीले स्वास्थ्य चाहिँ स्थापना गरेर त्यहीँबाट हाम्रा नागरिकलाई सेवा पुर्याएको अवस्था छ। र हामीले घर घरमा गएर उहाँहरूलाई एकदम मुस्कान सहितको सेवा पुर्याएको अवस्था छ। र हामीले अहिले भर्खर हेऱ्यौँ 9 नम्बर वार्ड हाम्रो एउटा पिछाडिएको वार्ड भनेर हामीले भन्दै गर्दा अहिले होम डेलिभरी चाहिँ हामीले घोषणा गरेको अवस्था छ। त्यस्तो त्यस्तो ठाउँमा भने हामीले डिबर्नामा पनि हामीले होम डेलिभरी घोषणा गरिसकेको अवस्था छ भने हामी भोलि पर्सि हामी औँला 4मा चाहिँ हामीले होम डेलिभरी चाहिँ वार्ड घोषणा गर्दैछौँ। भनेपछि यस्ता यस्ता विकास निर्माणका कामहरू, मानवीय विकासहरू, हामीले बाटाका यिनी योजनाका विकासहरू हामीले धेरै बाटो, बत्ती, पानी हामीले घर घरमा नागरिकको घर घरमा पुर्याएको अवस्था छ भने नागरिकहरूले राखेको अपेक्षा अनुसार हामीले गर्न नसके पनि हामीले नगरबाट हाम्रो सीमित स्रोत साधनबाट हामीले गर्न सक्ने अवस्थाका योजनाहरूलाई हामीले एकदमै पहिलो प्राथमिकता राखेर फर्स्ट हुन सक्छ, कसैका त धेरै योजनाहरू हुन सक्छ, तर हामीले आवश्यकता त सबै हुन सक्छ, तर आवश्यकतामा पनि फर्स्ट, सेकेन्ड, थर्ड कुन पहिलो हो, दोस्रो, तेस्रो, त्यसरी हामीले सम्बोधन गरेर हामीले कार्य सम्पादन गरेको हामीले महसुस गरेको अवस्था छ।
हजुर, यहाँले खास गरी सडक, बिजुली र स्वास्थ्यका कुरा गर्नुभएको छ। यस सँगसँगै विकास निर्माणको दौरानमा शिक्षा, कृषि, पशुपालन लगायतका क्षेत्रहरूमा के कस्ता उपलब्धिहरू हासिल गर्नुभएको छ?
अब शिक्षाको कुरा गर्नुहुन्छ भने हिजो हाम्रा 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 बालबालिकाहरू स्कुलमा गएर बस्ने अवस्था कस्तो थियो र अहिलेका हाम्रा स्कुलहरूमा, सामुदायिक विद्यालयमा हुन त हामीले अहिले रोजगारीको अभावले गर्दा हाम्रा युवाहरू यहाँ बस्ने अवस्था नरहेको हुँदा हामीले हाम्रा विदेश आफ्नो देश छोडेर विदेश जानेहरू लहर त धेरै छ, तर पनि हामीले यो शैक्षिक शिक्षालाई चाहिँ हामीले सुधार्नको लागि हाम्रो पहिलो प्रायोरिटीमा राखेका छौँ। त्यसै गरी हाम्रो अहिले हाम्रो जसरी हाम्रो के अरे जनसङ्ख्या हाम्रो घटेको छ, हामीले हिजो दुईटा तिनवटा दुईटा पाउँथ्यौँ भने अहिले हाम्रा बालबालिकाहरू एउटा अहिलेको परिवेशमा एकजना मात्रै जन्माउने कुरा छ। त्यसो गर्दा पनि हाम्रो जन्मदर पनि घटेको छ। त्यसो गर्दा अब विदेश हाम्रा पलायन भएका युवाहरूलाई हामीले अझै रोजगार दिन सकेका छैनौँ र हामीले फर्काउन सकेका छैनौँ। तर पनि हामीले यस शिक्षा क्षेत्रलाई पहिलो प्रायोरिटीमा राखेर काम गरिरहेको अवस्था छ र सुधार्नको लागि हामीले हर पल हर क्षण विभिन्न किसिमबाट यसलाई व्यवस्थापन र प्रबन्धन गर्न हाम्रो नगरपालिकाबाट गर्न सक्ने व्यवस्थापनलाई हामीले गरिरहेको अवस्था छ।
हजुर, कृषि र पशुपालनको क्षेत्रमा?
कृषि र पशुपालनको क्षेत्रमा पनि कृषिमा पनि हामीले कृषकहरूको उहाँहरूलाई एकदमै सेवा दिएका छौँ। हामीले त्यसबाट हुने स्रोत साधनले भेटे अनुसारको हामीले यो कृषिलाई हामीले दोस्रो प्रायोरिटीमा राखेर हामीले काम गरेको अवस्था छ र हाम्रा किसानहरूलाई 50%मा हामीले अनुदानमा हामीले विभिन्न किसिमका बिउहरू उपलब्ध गराएका छौँ। त्यति मात्रै नभएर हामीले साधनहरूको जस्तै हामीलाई मिनी टेलर अनि चाहिँ गएर कुट्ने पिस्ने मिसिनहरू यस्ता यस्ता कुरालाई पनि हामीले टेवा दिएका छौँ। तरकारी खेतीहरू यस्तो गरेर टनेलहरूको पनि हामीले 50%को अनुदानमा हामीले उहाँहरूलाई सेवा पुर्याएका छौँ। र यसै गरी अब भेटनरीको पशुको कुरा गर्नुहुन्छ भने उहाँ बाख्रा खोरको व्यवस्थापन, बाख्रा वितरण, बोका वितरण भनेर हरेक क्षेत्रमा हामीले सन्धिखर्क नगरपालिकाको सीमित स्रोत साधनले पनि उहाँहरूलाई सम्बोधन गरेर हामीले त्यसलाई व्यवस्थापन र प्रबन्धन गर्ने कुरामा हामी एकदमै लागि परेको अवस्था छ।
भनेको अब बजेट थोरै छ तर चाहिँ जनताका आकांक्षाहरू कामहरू धेरै छन्।
धेरै धेरै छन् उहाँहरूको।
अब ती आकांक्षाहरूलाई कसरी पुरा गर्ने?
अब हामीले उहाँहरूका इच्छा आकांक्षालाई पुरा गर्नलाई त हामीले मैले भने अब आवश्यकता त सबै छन्, उहाँहरूले चाहेको रोजेको सोचे अनुसारको हामीले सेवा दिन सकेका त छैनौँ, तर पनि हामीले हाम्रो स्रोतले भ्याउने गरी उहाँहरूलाई सेवा दिने कुरामा फर्स्ट सेकेन्ड थर्ड जुन आवश्यकता के हो त, कुन आवश्यकता छ उहाँको, पहिलो प्रायोरिटीमा कुन विषयलाई राख्ने भन्ने कुरा हामीले छनौट गरेर अनि त्यसै अनुसार फर्स्ट सेकेन्ड थर्डको रूपमा हामीले उहाँहरूको मागलाई हामीले सम्बोधन गरेको अवस्था छ।
हजुर, अब यो बाहेक जस्तै सन्धिखर्क नगरपालिका अर्थात् नगर क्षेत्रभित्र खास गरी वडा नम्बर 1, 2 त्यस्तै गरेर बजार क्षेत्रभित्र यहाँहरूले यो सरसफाइका कार्यहरू पनि अगाडि बढाउनु भएको छ। सरसफाइले कस्तो रूप लिएको छ र यसलाई अझै व्यवस्थित गर्नको लागि नगरपालिकाले के पहल गरेको छ?
हामीले यो सरसफाइको कुरा एकदमै जटिलता रहेछ। अब हामी यो सन्धिखर्क नगरपालिकाभित्र हामी 79 सालमा निर्वाचित भएर आइरहँदा हामीले यो फोहोरलाई व्यवस्थापन गर्नको लागि धेरै प्रयासहरू गऱ्यौँ, धेरै ठेकदारहरूसँग हामीले समन्वय गऱ्यौँ, सहकार्य गऱ्यौँ र हामीले चाहे जस्तो हाम्रो त्यो हामीले चाहिँ व्यवस्थापन गर्न सकेनौँ र हामीले अहिले पहिलाभन्दा यहाँका नागरिकले पनि आफै विश्लेषण गर्ने कुरा छ। हामीले डम्पिङ साइटमा हामीले विभिन्न किसिमका संरचनाहरू तयार गरेर र हामीले तिनी जुन हामीलाई समन्वय र सहकार्य गरेका हाम्रा ठेकदारहरू हुनुहुन्थ्यो उहाँहरूसित पनि त्यो ठेकदारहरूसित पनि हामीले तिनी तोडेर हामीले अब आफै गर्नुपर्छ भनेर अझै राम्रो र व्यवस्थित गर्नको लागि आफै गर्नुपर्छ भनेर हामीले अहिले आफै चाहिँ त्यो व्यवस्थापन गर्नको लागि धेरै पहल गरिरहेको अवस्था छ र अझै त्यहाँ नपुग्छ भनेर अहिले संरचना बनाउनलाई अझै थप गर्ने योजना पनि बनाएका छौँ। र पहिलेको फोहोर सङ्कलन र अहिलेको फोहोर सङ्कलन र यो बजारलाई सफा सुग्घर राख्नको लागि हामीले यहाँका टोल सुधारका समितिका सम्पूर्ण उपभोक्ताका टोल सुधार समितिका अध्यक्ष सचिव लगायत सबैलाई उपस्थित गराएर हामीले एउटा गोष्ठी मार्फत अथवा एउटा क्लासै राखेर उहाँहरूलाई चेतना अभिवृद्धि र यहाँका नागरिकलाई बजार क्षेत्रमा बसेका नागरिकलाई सशक्तिकरण गर्नुपर्छ र चेतना अभिवृद्धि गर्नुपर्छ भन्ने खालको व्यवस्थापन गरेर हामीले उहाँहरूलाई चेतना अभिवृद्धिका कार्यक्रम गरिरहेको अवस्था पनि छ र पहिलाभन्दा धेरै व्यवस्थित भइसकेको छ। कहिलेकाहीँ यसो केही फाटीफुटी कुराहरू आउँछन्, खोला नालामा यसरी कुखुराहरू का रङहरू बगाएको आदि यस्ता कुरा आउँछन्। यस्ता कुरालाई पनि हामीले अब फेरि त्यो कुरा आइसकेपछि हामी बजार अनुगमन गरेका छौँ र त्यसलाई अझै व्यवस्थापन गर्नलाई हामी तिनी व्यवसायीहरूलाई लिएर आएर हामीले एउटा उहाँहरूसित सोधपुछ पनि गरिसकेका छौँ र यसलाई अझै व्यवस्थापन गर्नको लागि हामी एकदमै लागि परेको अवस्था छ र हाम्रा नागरिकहरूले आफ्नो ठाउँमा यहाँहरूको सहयोग सपोर्ट हामीलाई चाहिन्छ र सबैले सहयोग र सपोर्ट पनि यस कुरामा गर्नुपर्छ भन्ने म यहाँहरू समक्ष पनि राख्न चाहन्छु।
हजुर, तपाईँहरूप्रति एउटा गुनासो के छ भने अनुगमन पनि गर्न हिँड्नुहुन्छ, जानुहुन्छ, तर चाहिँ ठ्याक्कै अब गल्ती कमजोर गर्नेलाई र राम्रो काम गर्नेलाई पुरस्कारको व्यवस्था पनि छैन र गल्ती कमजोर गर्नेलाई कारवाही गर्न पनि सकिएन, एक्सनमा उत्रिन सकेन नगरपालिका भन्ने पनि तपाईँहरूप्रति गुनासो छ नि, के भन्नुहुन्छ?
होइन, त्यस्तो होइन। अब हामीले देखिसक्यौँ भने अब हल्लाको भरमा हामीले कसैलाई कारवाही गर्न भएन। अनि हामीले आफ्नो आँखाले प्रत्यक्ष देख्यौँ र प्रमाण फेला पार्यौँ भने हामीले त्यसलाई एक्सन लिने कुरा पनि छँदैछ। तर पुरस्कारको व्यवस्था गर्ने हामीले योजना बनाएका छौँ। सायद अब यो वर्ष हामीले पुरस्कारको पनि व्यवस्थामा राख्ने र यो कुरालाई हामीले अलि व्यवस्थापन गरेर लानुपर्छ भन्ने हाम्रो योजना।
भनेको पुरस्कार कसलाई दिने?
पुरस्कार राम्रो काम गर्नेलाई पुरस्कार र अनि टोल सुधारलाई पनि दिन सकियो र हामी व्यवसायीहरूलाई जस्तै हाम्रो कपाल काट्ने अनि गएर कुखुरा काट्ने भयो अनि पाडाहरू काट्ने अनि बाख्राहरू काट्ने उहाँहरूले काटेका तिनी दुर्गन्ध जुन रङहरू हुन्छन् तिनको व्यवस्थापन गर्नु भएको छैन भने त्यो पनि हामीले अनुगमनमा राम्रो गर्नुभयो भने हामीलाई त्यो नगरपालिकाले सोचे जस्तो चाहे जस्तो व्यवस्थापनमा उहाँको काम देख्यौँ भने त हामीले व्यवसायीहरूलाई पनि त दिन सक्यौँ।
टोल सुधारलाई दिने कि?
त्यो त हामीले फेरि छलफल गरेर त्यसलाई निचोड निकाल्नु पनि पर्ने हुन्छ होइन। टोल सुधारबाट हामीले त्यसलाई सम्मान गर्ने हो कि अनि व्यवसायीलाई नै हामीले सम्मान गर्ने हो कि त्यसमा त हामी समितिको मान्छे अथवा नगरको बोडी बसेर हामीले निर्णय गरेर अगाडि बढाउने कुरा हो। यसलाई हामी अगाडि एकदमै लाने प्रयासमा छौँ।
हजुर, यहाँले अघि पनि बजार अनुगमनका कुराहरू गर्नुभएको थियो। बजार अनुगमनलाई सन्धिखर्क नगरपालिकाले कसरी लिएको छ?
बजार अनुगमनमा हामीले अनुगमन गर्ने र हामीले पहिला चाहिँ हामीले एक दुई पटक उहाँहरूलाई सल्लाह सुझाव दिने। यदि सल्लाह सुझाव हामी नगरले दिएर पनि उहाँहरूले मान्नु भएन भने कारवाहीको दायरा अगाडि बढाउने र राम्रो काम गर्नेलाई हामीले उहाँलाई पुरस्कार पनि व्यवस्थापन गर्नुपर्छ र यसरी व्यवस्था यो कुरालाई अगाडि राम्रोसँग व्यवस्थापन गरेर लानुपर्छ भन्ने हामीले योजना बनाएको अवस्था छ।
अब खास गरी यो बजार अनुगमन सिजन सिजनमा मात्रै गर्ने, अघि पछि नगर्ने, यो कर्मकाण्डको रूपमा मात्रै हेरिन्छ भनेर तपाईँहरूप्रति आलोचना पनि हुन्छ। ती आलोचना गर्ने व्यक्तिहरूलाई अथवा संस्थाहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने अब यो ठाउँ भनेको एकदमै अप्ठ्यारो असहज रहेछ भन्ने यो ठाउँमा आएर जुन अनुभव ल्याइसकेपछि मात्रै थाहा हुन्छ। यो ठाउँमा एबिसिडी जो आए पनि काम गर्दै जाँदा कहिले ढिलो हुन्छ, कहिले चाँडो हुन्छ, यो स्वाभाविकै कुरा हो। र हामीले सधैँ नेगेटिभ किसिमले पनि हेर्नु हुँदैन जनप्रतिनिधिहरूलाई। उहाँहरूलाई पनि एउटा सकारात्मक विचार हेर्ने हेराइ, सकारात्मक हेराइ राख्नुपर्छ भन्न म चाहन्छु। किनकि अब त्यस्तो अप्ठ्यारो ठाउँ छ भने उहाँहरूले हामीलाई सल्लाह सुझाव दिन पनि म अनुरोध गर्न चाहन्छु र उहाँहरूले दिएका सल्लाह सुझावलाई हामीले टेकेर हामीले काम गर्नेछौँ भन्ने पनि म राख्न चाहन्छु। र खासमा उहाँहरूले भन्ने कुरा ठिक हो, तर त्यो काम गर्दै जाँदा जति बाहिर बसेर कुरा गर्दा ठिक छ, तर त्यो ठाउँमा गइसकेपछि अलिक गाह्रो छ। तर गाह्रो छ भनेर हामी पछि पर्न त मिलेन नै, तर पनि हामीले अगाडि यो कार्यलाई कसरी व्यवस्थापन गर्ने, यो सम्पादनलाई कसरी समय यसलाई व्यवस्थापन गर्ने भन्ने कुरामा हामी एकदमै लागि परेको अवस्था छ र हामीले गरिरहेको अवस्था पनि छ। उहाँहरूले हामीले प्रयत्न गरिरहेका छौँ र हामीले यसलाई सजग राम्रो व्यवस्थापन गर्ने हाम्रो एउटा जिम्मेवारी पनि हो, एउटा दायित्व पनि हो। यो ठाउँमा आइसकेपछि हामीले गर्नै पर्छ र कसैले अप्ठ्यारो मान्नुहुन्छ भनेर गलत गर्नेलाई हामीले ठिक र अनि राम्रो मान्नुहुन्न भनेर राम्रो गर्नेलाई पनि बेठिक भन्न सकिन्न। हामीले जुन राम्रो गर्नेलाई राम्रो र बेठिक गर्नेलाई बेठिक पनि हामीले भन्न सक्छौँ, भनेका पनि छौँ। सायद यहाँ हाम्रो आम नागरिकले देखिरहनु भएको छ र हरेक ठाउँमा हामीले यस्ता कुरालाई चिर्दै आएका छौँ, भन्दै आएका छौँ। त्यसमा हामी सबै मेयर लगायत सम्पूर्ण कर्मचारी एकदमै कटिबद्ध रूपमा अगाडि बढेको अवस्था छ र यसमा उहाँहरूले भन्ने, हामीलाई सुझाव दिने, आफ्नो ठाउँबाट सहयोग गर्ने को लागि पनि म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले राखेको कुरालाई म धन्यवाद पनि दिन चाहन्छु।
हजुर,
उहाँहरूले भन्नुपर्छ, उहाँले जति भन्नुहुन्छ हामीलाई, हामी त्यति हामी बल्ल लागि परेर अगाडि बढ्छौँ। उहाँले भनेको कुराहरूलाई हामीले भन्नुभयो भनेर अप्ठ्यारो मान्दैनौँ।
भनेको जनताका गुनासाहरू आइरहनुपर्छ र गुनासाले चाहिँ काम गर्ने वातावरण सिर्जना हुन्छ।
हुन्छ, एकदम।
अब सन्धिखर्क नगरपालिकालाई यो देश तथा विदेशमा चिनाउनको लागि खास गरी पर्यटन र पर्यटकीय क्षेत्रको माध्यमबाट यो नगरपालिकालाई चिनाउनको लागि नगरपालिकाले के कस्ता योजनाहरू अगाडि सारेको छ?
अब वास्तवमा यस सन्धिखर्क नगरपालिकालाई चिनाउनको लागि हिजो हामी यो 753वटा स्थानीय तहमध्ये हाम्रो सन्धिखर्क नगरपालिका एक नम्बरमा आएको छ। यहाँ आम नागरिकहरूलाई थाहा छ र यो एउटा नगरपालिकाले मात्रै धन्यवाद पाएको होइन, हाम्रा आम नागरिक सन्धिखर्क नगरपालिकावासी सम्पूर्णले धन्यवाद पाएको र हामी सबै धन्यवादका पात्र बनेका छौँ। हामी एउटा पात्र मात्रै हौँ, सबैको सहयोग सपोर्टबाट हामी त्यो ठाउँमा पुगेका छौँ। र अहिले साँच्चै भन्नुहुन्छ भने अहिले हामी सन्धिखर्क नगरपालिका फेरि 753वटा स्थानीय तहमध्ये हामी चाहिँ दोस्रो भएका छौँ। र हामीले यसलाई चिनाउनको लागि हर पल महिला, दलित, पछाडिको वर्ग, अहिले खासमा हेर्नुहोस्, हिजो महिलाहरूले बाजा बजाउन हुँदैन, हामीले कपडा सिलाउनु हुँदैन, यस्ता यस्ता हाम्रा यिनी परम्परागतका कुराहरूले हामी महिलाहरू धेरै पछाडि परेका थियौँ र हाम्रा महिलाहरू पछाडि परेका थिए। र अहिले ती महिलाहरू हेर्नुहोस्, हिजो हाम्रा अन्यथा नसोच्नु होला सुजीले बजाउने बाजा, अनि अब उहाँका दुलैहरूले बजाउने अनि जात जान्छ भन्ने उहाँहरूले दुलैहरूलाई पनि बजाउन नदिने। अहिले बाहुन छेत्रीका महिलाहरू, दुलै छोरीहरू, श्रीमतीहरू, उहाँहरूले अहिले पञ्चे बाजा बजाएर देखाउनु भएको छ। त्यसै गरी अहिले हामीले यो पर्यटन प्रवर्धनको लागि हामीले सुपा देउराली को सनपा छ, सुपा देउरालीलाई एउटा संरक्षण र संवर्धन गर्ने कुरामा हामीले त्यहाँ सुपा देउराली दर्शन गर्न आएका हाम्रा पर्यटकीयहरूलाई सन्धिखर्क हुँदै अर्घा भगवती मन्दिर हुँदै हामीले हाम्रो सन्धिखर्क भित्र रहेका सम्पदा हाम्रो शिवालय मन्दिर अनि त्यस्तै गरी 108 पञ्चाङ्गन शान्ति बगैँचाको मन्दिर, त्यसै गरी हाम्रा के अरे लामपाटी मथुरा धाम, हामीले मथुरा धाम भनेर चिन्ने मथुरा धाम लगायतका विभिन्न धार्मिक स्थलमा उहाँहरूलाई भ्रमण गर्ने, पर्यटन प्रवर्धनलाई दर्शन गराउने उद्देश्यका साथ हामीले एउटा बस्ने खाने होटलहरू भएन भनेर हामीले होमस्टेको पनि हामीले तालिम दिएका छौँ र त्यसलाई अहिले भ्रमण गरेर आउनुभएको छ।
लगायत विभिन्न धार्मिक स्थलहरू।
होमस्टेमा काम गर्ने ती महिलाहरू गर्छन् भन्ने महिलाहरू सनपा छका अहिले चाहिँ भ्रमण गरेर उहाँले उहाँको त्यो होमस्टेको पनि अनुगमन गरेर आइसक्नु भएको छ र अहिले त्यो तयारीमा लागेको छ र हामीले भवन पनि तयार गरिसकेका छौँ। त्यहाँका महिलाहरू तत्परता हुनुहुन्छ र विभिन्न तहमा हाम्रा विभिन्न सिपमूलक कामहरू महिलाहरूलाई एउटा मेडपा माध्यमबाट हामीले विभिन्न सिपमूलक कार्यक्रमहरू गराएका छौँ। युवाहरूलाई हामीलाई त्यत्तिकै विभिन्न यिनी आल्बेलनका कामहरूलाई हामीले तयार गरेका छौँ। युवाहरूलाई वर्ष वर्ष विदेश नजाने, विदेश गइहाले पनि सिप सिकेर जाउन् भनेर हामीले युवाहरूलाई पनि इन्भल्भ गराएर हामीले विभिन्न तहमा सिपहरू सिकाइरहेको अवस्था छ। त्यसै गरी हाम्रा बाटाहरू हामीले हिजोभन्दा आज हामीले यो अस्पताल पिच हेरिरहनु भएको छ अनि यिनी भवनहरू हाम्रा वडा कार्यालयहरू स्थापना भएको छ, हामीले सुचारू गर्न मात्रै बाँकी छ र कोही सम्पन्न भइसकेका छन् भने कोही सम्पन्न हुने अवस्थामा छ। भनेपछि हामीले खानेपानीका कुरा गर्नु छ भने विभिन्न तहमा हामीले लिफ्टिङका पानीहरू लिइरहेको अवस्था छ। हिजोभन्दा धेरै नागरिकहरूले धेरै सुविधा पाउनुभएको छ। स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भने हिजोका महिलाहरूले एउटा टबलेट पाउनु थिएन, अहिले घर घरमा महिलाहरूले एकदम व्यक्तिगत रूपमा एकदमै निस्वार्थ रूपमा त्यसरी उहाँहरूले निःशुल्क रूपमा हामीले स्वास्थ्य सुविधाहरू पाएको अवस्था छ। घर दैलो गरेको अवस्था छ दिनदिनै स्वयंसेविका मार्फत अनि गएर हाम्रा स्वास्थ्य कर्मी मार्फत विभिन्न तहमा उहाँहरूले स्वास्थ्य उपचारहरू पाएको अवस्था छ। भेटनरी कृषिको कुरा गर्नुहुन्छ भने विभिन्न तहमा हाम्रा महिला कृषक दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न तहका सिपमूलक कार्यक्रमहरू सिकाइएको छ। भनेपछि हरेक क्षेत्रबाट हाम्रो सन्धिखर्क नगरपालिका रमाइलो, राम्रो, तुस्त दुस्त र हाम्रो सन्धिखर्कले चाहे अनुसार चाहे जस्तो नागरिकले चाहे जस्तो हामीले विकास निर्माणमा हामी एकदमै अगाडि बढेको हामीले महसुस गरेको अवस्था छ। तर पनि केही कुरा नपुग्दा छ, हामीलाई थाहा छ, तर गर्दैछौँ, योजना बनाउँदैछौँ। अझै हाम्रो 2 वर्षसम्म हाम्रो कार्यकाल छ। हाम्रो 2 वर्षमा पनि हामीले यो योजना जुन पुरा नभएका योजनाहरू पुरा गर्न तयार छौँ। र अहिले अझै हामीले युवाहरूलाई अझै वर्षक हामीले विदेशमा गएका युवाहरूलाई आफ्नै देशमा रोजगारी गर्ने खालका त्यस्ता कार्यक्रमहरू पनि गर्नुपर्छ भनेका छौँ। अनि हिजो हामीले बाटा भत्कायौँ, संरचना बनायौँ, अब हामीले मानवीय विकास गर्नुपर्छ भनेर यो मानवीय विकासको पनि हामीले योजनाहरू लेखेर बनाउँदैछौँ। हामीले जबसम्म मानिसहरू मानवीय विकास हुँदैन तबसम्म हामीले संरचना मात्रै बनाएर हुँदैन, बाटो मात्रै भत्काएर हुँदैन, बाटो मात्रै पिच गरेर हुँदैन भन्ने हामीले सोचिरहेको अवस्था छ। तर हामीले अब हामी पहिलाभन्दा त धेरै फड्को मारेका छौँ, तर केही भएन केही भएन भन्ने त यो स्वाभाविकै हो। हिजो हामीले कति पैसा आउँथ्यो, हामीले कति पैसाबाट हामीले योजनाहरू सम्पन्न गरेका थियौँ, यो मैले यहाँबाट भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मभन्दा अग्रज व्यक्तित्वहरूले धेरै कुरा बुझ्नु भएको छ। र पनि अझै भएन भन्नुको अर्थ गएका जनप्रतिनिधिहरूलाई उहाँहरूलाई सचेत गराउनु पनि हो। यो कुराले हामी धेरै कुरामा सचेत भएन भने अझै के गर्ने त भन्ने कुरा त हामीमा छँदैरहन्छ नि त। त्यसैले गर्दा पनि उहाँहरूले हामीलाई झकझगाउने कुरा यो कुरा ठुलो होइन भन्ने मलाई लाग्छ।
तर तपाईँले भने जस्तै आम नागरिकहरूको गुनासो पनि के छ भने केही पनि भएन, केही भएन, अहिलेभन्दा पहिला भएको थियो, पहिलाका विकास निर्माणले अग्रगति ल्याएको थियो, पहिलाको राम्रो ठिक थियो भन्ने पनि अब हाम्रो समाजमा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म के भन्न चाहन्छु भने पहिला भएको थियो अहिले भएन भन्ने कुरा त उहाँले उहाँको विचारमा उहाँले त्यस्तै देख्नुभयो, जे उहाँले बुझ्नुभयो त्यही भन्नुभयो। तर मेरो विचारमा मैले त्यस्तो देख्दिनँ। हिजो हुँदै गर्दा अहिले नभएको होइन, हिजो भइरहेकोलाई पनि हामीले त्यसलाई सुचारू गरेर व्यवस्थित गर्दै लगेका छौँ। त्यो हिजो नभएका कुरालाई पनि नयाँ ढङ्गबाट हामीले व्यवस्थापन गरिरहेका छौँ। अब हिजो अब हामीले अहिले कुकुरको कुरा गर्नुहुन्छ भने हामीले 400-500 कुकुरलाई बन्ध्याकरण गरेर गरेको अवस्था छ। हिजो कुकुरको यो भुसिया कुकुरको कस्तो अवस्था थियो भनेपछि यसलाई पनि व्यवस्थापन गर्न हामी तयार भएका छौँ। एउटा बाँदरको कुरा लिनु भएको छ, बाँदरको कुरा त यो राष्ट्रकै एउटा समस्या हो र यो त राज्यले पनि नसकेको कुरा हो। तर हामी यो माथिबाट निर्णय गरेर त्यो कुरा आउँछ भने भोलि पनि हामी लागू गर्न तयार छौँ र यसलाई पनि व्यवस्थापन गर्नलाई हामी अगाडि बढ्ने सोच बनाएका छौँ। र अरू अरू जङ्गली जनावरलाई पनि व्यवस्थापन गर्न धेरै गाह्रो छ। र हाम्रो खासमा अहिलेको बसाइसराई भनेको बाँदर, बनेल यिनी जङ्गली जनावरको कारणले गर्दा पनि अहिले बसाइसराई भएको छ। हाम्रो स्कुलमा हाम्रो जनसङ्ख्या घटेको सामुदायिकमा र यो अवस्थाले गर्दा पनि हाम्रो चाहिँ सामुदायिक विद्यालयमा अहिले विद्यार्थी कम भएको अवस्था हो। त्यो सबैले हामीले महसुस गरेको कुरा हो। त्यसको लागि राज्यले पनि एउटा योजना बनाएर दिनुपर्छ। बाँदर बँदेलको व्यवस्थापन कसरी गर्ने त? हामीले यहाँ सधैँ मिटिङ बस्छौँ, विभिन्न तहमा हामीले छलफल गर्छौँ, त्यो छलफल छलफल मात्रै रहन्छ। हामीले माथिबाट आदेश नभइकन हामीले त्यसलाई अझै व्यवस्थापन गर्न, नागरिकले ड्याममा हानेर मार्ने भन्नुहुन्छ, हामीलाई कुनै प्राणको हत्या गर्नु भन्ने हामीलाई अनुमति छैन। हामीले एउटा संविधानले दिएको अधिकारमा टेकेर हामीले कार्य सम्पादन गर्न पर्ने हुन्छ। हामीले संविधानले दिएको अधिकारलाई प्राप्त गरेको कुरालाई हामीले त्यसैलाई टेकेर हामीले योजनाहरू अनि विभिन्न तहका कार्यक्रमहरूलाई सम्पादन गरेको अवस्था छ। र आम नागरिकहरूलाई नअतारिन भन्नलाई म अनुरोध गर्छु। किन भन्दा हामीले अझै 2 वर्ष काम गर्न बाँकी छ। हामीले व्यक्तिगत विकास नखोजेर सामाजिक विकासको लागि सधैँ हाम्रो सन्धिखर्क नगरपालिका तपाईँहरूको साथमा छ। हामीले पहिलो, दोस्रो, तेस्रो गरेर हामीले तपाईँहरूका माग हामीले पक्कै पनि सम्बोधन गर्नेछौँ। एकैचोटि सम्बोधन गर्न नसके पनि भन्न म चाहन्छु।
काम गर्न कतिको सजिलो छ?
यो ठाउँमा आएर अप्ठ्यारो छ भन्न त मिल्दैन। उहाँहरूले राखेको मागहरू हामीले भन्ने बित्तिकै पुरा गर्न सक्दैनौँ। र हामीले के छ भने अप्ठ्यारो त छ नै, तथापि हामीले अप्ठ्यारो छ भनेर कामै नगर्ने होइन, विकासै नगर्ने त होइन। हाम्रो स्रोत साधनले भेटेको जति अप्ठ्यारो भए पनि हामीले काम गर्न पर्छ, गरिरहेका छौँ र भोलि पनि गर्छौँ।
हजुर, अब काम गर्ने सिलसिलामा र काम गर्ने दौरानमा यहाँहरू खास गरी जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध कस्तो छ? केही ठाउँहरूमा कर्मचारी र जनप्रतिनिधि बिच सम्बन्ध बिग्रिएको पनि हामी सुन्न पाउँछौँ, देख्न पाउँछौँ। हाम्रो नगरपालिकामा के छ?
अब कर्मचारी र जनप्रतिनिधिको कुरा गर्न पर्दा हाम्रो सन्धिखर्क नगरपालिकामा त्यस्तो केही पनि छैन। कहिलेकाहीँ त मेरो कुरा मेयर साहबलाई पनि मन पर्न नसक्न सक्छ, कहिलेकाहीँ उहाँले भनेको कुरा पनि मलाई मन नपर्न सक्छ, अनि वार्ड अध्यक्षले भनेको कुरा कर्मचारीलाई चित्त नबुझ्न सक्छ, अनि कर्मचारीले भनेको कुरा वार्ड अध्यक्षहरूलाई चित्त नबुझ्न सक्छ। तर पनि हामी एउटा घरका परिवार हौँ। हामीले छलफल गरेर हामी सबै एकजुट भएर हामीले अहिलेसम्म कार्य सम्पादन गरेका छौँ। हामी मिलेरै गएका छौँ। छलफलमा आउने कुरा कहिलेकाहीँ यताउता हुने कुरा त भइहाल्छ नि, त्यो त एउटै घरको परिवारभित्र पनि त हुन्छ, श्रीमान श्रीमती बिच पनि हुन्छ, छोरो र छोरी बिच पनि हुन्छ, अनि के अरे सासु बुहारी बिच पनि हुन्छ भने ससुर बाबा छोरासित पनि हुन्छ। सानातिना कुरा त भइहाल्छन्। छलफलमा ल्याउने कुरा यो भएन त्यो हुनपर्छ भन्ने, त्यो भएन यो हुनपर्छ भन्ने कुरा त स्वाभाविक हो। तर हाम्रो सन्धिखर्क नगरपालिकामा अहिले यसरी नमिलेको अमेलका कुरा अनि हामीले अमेल गरेर नगरलाई अप्ठ्यारो पारेको कुरा, जनप्रतिनिधिले कर्मचारीलाई अप्ठ्यारो पारेको, कर्मचारीले जनप्रतिनिधिलाई अप्ठ्यारो पारेको मैले पाएको छैन।
भनेको सम्बन्ध राम्रो छ, एक आपसमा चाहिँ सहकार्य र एकता हुने गरेको छ र आगामी दिनमा पनि त्यसलाई चाहिँ निरन्तरता पाउनेछ।
पाउँछ।
हजुर, अब यहाँले खास गरी यो न्यायिक समितिमा पनि बसेर काम गर्नुहुन्छ, न्यायिक समितिको प्रमुख नै हुनुहुन्छ।
एकदम।
सन्धिखर्क नगरपालिकाले यो क्षेत्रमा कसरी काम गरिरहेको छ?
अब खासमा हाम्रो सन्धिखर्क नगरपालिकाले न्याय समिति भित्र बसेर काम गर्दा म संयोजक भएर संयोजकको भूमिका निर्वाह गरिरहँदा धेरै कामहरू हामीले धेरै कामहरू मिलाएका छौँ। धेरै अप्ठ्यारा अमेलका कुराहरूलाई मेल गराएर कुनै व्यक्तिलाई पनि हार जित नगराइकन दुवैलाई जित जित गराइकन हामीले धेरै समस्याहरू हल गरेका छौँ। हामीलाई संविधानले दिएको अधिकार भनेको 47(1) र 47(2) को हामीलाई अधिकार दिएको छ। र त्यो 47(1) र 47(2) को काम गर्दा हाम्रा आठो किलो अनि गएर घर अनि माना चामलको अनि श्रीमतीको अनि गएर अनि कसैको घरमाथि रुखहरू पालेको, कुनैको बाटाको अप्ठ्यारो परेको, कतिको साँप सङ्घरीमा साँपको अवस्थाको कुराहरू, कुलाहरूको कुराहरू, खेतमा लडिरहेको अवस्था, यस्तो यस्तो अवस्था छ। तर हामीले हिजो 2074 सालमा पनि एक दुईटा केसहरू नमिलेका रहेछन्। त्यो पनि अहिले न्याय समितिले हामीले तिनी दुईटा कार्यलाई पनि हामीले सम्पादन गरेको अवस्था छ। र अहिले न्याय समिति एकजुट छ। जस्तो सुकै समस्या परे पनि हामी एकजुट भएर हरेक क्षेत्रका समस्यालाई हामीले समस्या समाधान गरेका छौँ। र जुन एउटा युवा युवती अथवा श्रीमान श्रीमतीका कुराहरू आउँछन्, मानव चामलका कुरा आउँछन्, अब 16-17 वर्षको उमेरमा अल्लारे उमेरमा उहाँहरूले बिहा गर्ने र 17-18मा बच्चाहरू जन्माउने, ऊ पनि परिपक्व छैन, ऊ पनि परिपक्व छैन, बिहा दर्ता भएको छैन, बच्चा जन्मिसकेको छ। यस्तो यस्तो अवस्थाका मान्छेहरूको धेरै छोड अथवा माना चामलका कुराहरू आउँछन्। हामीलाई छोडपत्र दिने हाम्रो अधिकार छैन, हाम्रो अधिकार क्षेत्र पर्दैन। तर पनि हामीले त्यस्ता केसहरूलाई पनि हामीले धेरै बाल बालिकाको मुख हेरेर उहाँहरूलाई दुवैलाई हाजिर नहुने गरी, दुवैलाई जिजित हुने गरी हामीले मिलाएर पठाएको अवस्था छ। र कुलो अनि गएर आठो किलो बाटो यस्ताका कुरालाई पनि हामीले त्यहाँ गएर अनि हामी मात्रै न्याय समितिको मात्रै नभएर कहिलेकाहीँ प्रवक्ताहरू लैन्छ, अनि त्यहाँ गएर हाम्रो मेयर अनि गएर प्रमुख प्रशासकीय समेत गएर त्यो ठाउँको अवलोकन गरेर अनि त्यो ठाउँमा गएर त्यहाँका वार्ड अध्यक्ष र लगायत त्यहाँका उपभोक्ताहरूलाई पनि भेला गराएर वास्तविक कुरा बुझेर हामीले उहाँहरूलाई मेलमिलापबाट हामीले धेरै केसहरू मिलाएका छौँ। अहिलेको आर्थिक अवस्थामा आर्थिक वर्ष मात्रै हामीले 13वटा मुद्दाहरू मिलाइसकेका छौँ, 4वटा हाम्रा चालु अवस्थामा छन्। र एउटा न्याय समिति सञ्जाल भनेर पनि हाम्रो अर्घाखाँची जिल्लामा गठन भएको छ र त्यसको संयोजक अहिले हाम्रो सिद्धगङ्गा नगरपालिकाको उपमेयर गीता भाट हुनुहुन्छ भने अरू हामी सबै समितिमा छौँ। र अहिले अर्को दोस्रो सम्मेलन हुँदैछ। अब सन्धि खर्कको भागमा यो ज्येष्ठ मसान्तभित्रमा सम्मेलन गर्ने अवस्थामा छौँ हामी। र हामी त्यसमा फेरि अर्को पालिकाले संयोजक लिने भन्ने हाम्रो कुरा छ। र हाम्रो अर्घाखाँची जिल्लाकै 6वटै पालिकामा भएका समस्याहरू त्यो न्याय समिति सञ्जाल मार्फत हामीले मिलापत्र गरेको र अप्ठ्यारा कुराहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने छलफल गर्दै हामीले धेरै कुराहरू मिलाएको अवस्था पनि छ न्याय समितिबाट। न्याय समितिले यो देख्दा बाहिर खासै देखिन्न, हामीले संरचना बनाएको देखिन्छ अनि बाटो बनाएको देखिन्छ। यो भनेको एउटा पारिवारिक मिलाएको अनि गएर त्यस्ता बाटाहरू मिलाएको यिनी अलिक कमै देखिन्छ विकासमा, तर यो यसले पनि धेरै विकासको मोड लिएको छ र अझै यसलाई मजबुत बनाउन अहिले हिजो त हाम्रा मुद्दाहरू पनि दर्ता कम हुन्थ्यो भने अहिले धेरै हुन थालेका छन्। अब त्यहाँ गइसकेपछि पैसा लाग्दैन अनि परिवार जस्तै बसेर छलफल गरिन्छ, त्यो भित्र कोठा कोठामा बस्दाखेरि कसैलाई थाहा हुँदैन। अहिले चाहिँ त्यसरी बाहिर लेख्दा अनि फेरि प्रहरी कार्यालय अदालत जाँदाखेरि धेरै पैसा खर्च गर्ने हुन्छ भने त्यहाँ कसैको पैसा लाग्दैन, एउटा कागजको खर्च हुन्छ अनि अरू सबै नगरपालिकाभित्रैबाट सपोर्टिङ हुन्छ अनि त्यहीबाट हामीले सहजीकरण गर्छौँ र धेरै मुद्दाहरू मेलमिलापबाट हामीले न्याय दिएको हामीले महसुस गरेका छौँ र हाम्रो नागरिकले त्यहाँ आउने नागरिकहरूले यसरी मिलाउनु हुँदो रहेछ भन्ने महसुस गरेको अवस्था पनि छ।
त्यो समयमा खास गरी प्रलोभनका कुराहरू आउँछन् कि नै?
प्रलोभनका कुरा त हामीसँग आउँदैनन्, अब बाहिर के छ थाहा छैन, त्यस्तो प्रलोभन भनेर त्यस्तो खालको त्यहाँ त लिने दिने भन्ने कुरै हुँदैन।
हजुर,
त्यसमा त ठोस। अब त्यसमा फेरि एउटा वार्डमा हामीले फेरि वार्डमा प्रत्येक वार्डमा हामीले मेलमिलाप पर्ता राखेका छौँ। कोही सानातिना मुद्दाहरू हाम्रो वार्डमै मिलाउनुहुन्छ, यदि वार्डमा मिलाउन सक्नु भएन भने मात्रै नगरपालिकामा आउने गर्छ। त्यसो गर्दा हामी एकदमै समन्वय, अहिले हामीले यो 12वटै वार्डको न्याय समिति मेलमिलाप कर्ता वार्डमा स्थापना भएका उहाँहरूले कस्तो काम गर्नुभएको रहेछ भनेर हामीले प्रत्येक वार्डमा गएर हामीले सचिव संयोजक, अध्यक्ष संयोजक, सदस्य सचिव अनि त्यहाँको सचिव को व्यवस्था छ र अरू चाहिँ उहाँहरूले छनौट गरेर पठाएका नागरिक उहाँहरू चाहिँ मेलमिलाप कर्ताको रूपमा सदस्यको रूपमा रहनुहुन्छ र त्यसरी हामीले यो सेवा हामीले पुर्याएको अवस्था छ। र अहिले धेरै व्यवस्थापन र प्रवर्धन भएको छ। यो न्याय सम्पादनको रूपमा हरेक खालका कामको सहजीकरण भएको छ र हाम्रा नागरिकले पैसा खर्च गरेर अब दुःख पाउन परेको अवस्था छैन।
हजुर, अब यहाँले खास गरी यो न्यायिक समितिको संयोजक भएर कुराकानी गरिरहँदाखेरि मिल्न नसकेका, मिलाउन अप्ठ्यारो भएका र त्यो मुद्दा मिलाउँदाखेरि सबैभन्दा आनन्द आएको मुद्दा भन्न मिल्छ?
त्यो आनन्द आयो, मिलाउनै नसकेको त हामीले बाहिर पठाउनु पर्छ। हजुर, अब हामीले 3 पटक 3 महिनामा हामीले त्यो मुद्दा छिन्न पर्ने हुन्छ। 3 महिनामा पनि उहाँहरूले काम गर्न उहाँहरू मिलपत्र गर्न सक्नु भएन भने उहाँलाई हामीले अब मानव चमल माग्नु भएको छ कि अथवा छोडपत्र हो भने हामीले पठाइदिन्छौँ, उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ, अदालततिर जानुहुन्छ र उतैबाट छोडपत्र हुन्छ। मानव चामलको कुरा मात्रै हामीले त्यहाँबाट सम्बोधन गर्छौँ। र राम्रो कुरा भन्ने हो भने त हामीले एकपल्ट एउटा मुद्दा परेको थियो अंश जग्गाको, त्यो जग्गाको हामीले धेरैपल्ट पत्र लेख्यौँ, उहाँ चाहिँ आउनु भएन, सम्पर्कमा आउनु भएन। हामीले चाहिँ फेरि प्रहरीको, जिल्ला प्रहरीको सहयोगबाट हामीले बुटोल बस्नुहुनेछ उहाँ, अनि उहाँबाट हामीले पत्र लेख्यौँ। उहाँहरूको बुटोलबाट फेरि यहाँको प्रहरी, जिल्ला प्रहरीले बुटोलको प्रहरी कार्यालयलाई समन्वय गरेर उहाँबाट त्यो व्यक्ति चाहिँ हाम्रो नाम नभनौँ अनि नगरमा आउनुभयो। नगरमा आएर एकै दिन उहाँले चाहिँ समन्वय गरेर उहाँलाई पनि जिगाएर सहकार्य गरेर दुईटालाई मिलपत्रको रूपमा उहाँहरूले काम गरेर एकै दिन पैसा बुझाएर जानुभयो। हामीलाई त्यो एक असाध्यै आनन्दको कुरा पनि आएको थियो।
हजुर
त्यो अब मिल्दैन भनेर हामीले माया मारेको चाहिँ हामीले मिलाउन सफल भयौँ, हामीलाई खुसी भयौँ हामी खासमा।
हजुर हजुर। अब यही विषयमा एकजना साथीले प्रश्न सोध्नु भएको छ, यो स्थानीय तहमा नमिलाएर किन चाहिँ अदालतमा पठाउनुहुन्छ, किन अदालतमा जाने वातावरण सिर्जना भयो होला भनेर सोध्नु भएको छ, के भन्नु?
यो त यस्तो हुन्छ, हामीले त्यो छोडपत्र भनेर हामीले दिन मिल्दैन। हाम्रो कानुनमा त हामीलाई संविधानले दिएको अधिकार, स्थानीय तहलाई दिएको अधिकारभन्दा बाहिर गएर गर्न मिल्दैन, त्यसरी हामीले पठाउँछौँ। छोटो रूपमा भन्नुपर्दा यही नै हो।
हजुर, अब यहाँ खास गरी यो अपाङ्गता समितिमा पनि रहेर काम गर्नुभएको छ, यो अपाङ्गता समिति पनि गठन भएको छ नगरपालिकामा, यसको काम कर्तव्य र अधिकार के छ?
यसको काम कर्तव्य र अधिकार त के छ भने अब हामीले 25 गते मासिक जुनसुकै महिना पनि 25 गते हामीले मासिक बैठक राख्छौँ र त्यसमा हामीले डाक्टर बोलाउँछौँ खासमा जिल्ला अस्पतालबाट, र हामी समितिका मेरो संयोजकमा अब उसको महिला तथा बालबालिका ज्येष्ठ नागरिक शाखाबाट हुनुहुन्छ उहाँहरू, अनि फेरि अपाङ्ग उसबाट के अरे संस्थाबाट हुनुहुन्छ, त्यसपछि हाम्रो एउटा नगरसभाबाट एउटा सदस्य हुनुहुन्छ, त्यो संविधानले दिएका अब यी 4जना भनेपछि हामी अहिले 5जना 6जना छौँ।
4 जना। हजुर,
आमादितमा हाम्रो प्रमुख प्रशासकीय पनि कहिलेकाहीँ बस्न सक्नुहुन्छ फुर्सद भयो भने। र त्यसरी हामीले काम कर्तव्य अधिकारको कुरा गर्न पर्दा अब त्यहाँ हामीले वितरण गर्ने भनेको क, ख र ग, घ, र त्यसमा हामीले डक्टर उहाँहरूले शारीरिक परीक्षण गराएका डकुमेन्टहरू अनि डक्टरले त अशक्त छस् भन्ने खालको डकुमेन्टहरू हुन्छ र डक्टरले ती डकुमेन्टहरू हेर्नुहुन्छ र हामी रोबर बसेर हामीले पनि विश्लेषण गरेर कसलाई कस्तो दिनुपर्छ भने एउटा नर्म्स आएको छ, फेरि एउटा नर्म्समा टेकेर एउटा कार्यविधि बनेर आएको छ, त्यो कार्यविधिमा टेकेर हामीले क दिन पर्ने हो कि क भनेको बिस्तारैमा उनको सहारा बिन बाँच्न नसक्ने, बिस्तारैको बिस्तारै will chair will बेडमा भित्र बाहिर गराउनु पर्ने त्यस्तो खालको अवस्थालाई हामीले क र हामीले अलिअलि हिँडडुल गर्न सक्ने तर अर्काको सहारामा हिँडडुल गर्नुपर्ने त्यस्ता चाहिँ यसलाई हामीले ख वर्गमा र हामी अरू अपाङ्ग भएका साधारण हिँडडुल गर्नेलाई हामीले ग र अब धेरै हिँड्ने अलिअलि मात्रै हल्का फुल्का मात्रै अपाङ्ग भएकोलाई घ। हाम्रो कार्यक्षेत्र र हाम्रो अधिकार क्षेत्र पर्ने यसरी हामीले चारवटा कार्डहरू वितरण गर्छौँ। र त्यसैमा पनि कसै कसैलाई कस्तो लाग्छ भने म अपाङ्ग हुँ, मलाई क नै चाहिन्छ अथवा ख नै चाहिन्छ भन्ने पनि हुन्छ। कोही फेरि बौद्धिक अपाङ्गता हुनुहुन्छ, देख्दा शारीरिक सब ठिक छ तर उहाँको दिमागले कामै गर्दैन, के खाने के कता जाने भन्ने सम्भावना पनि नभएका त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूलाई वैदिक अपाङ्गताको रूप दिएर त्यसलाई पनि हामीले खसम्ममा हामीले हाल्न सकिन्छ। हाम्रो अधिकार भनेको त खासमा त्यहाँ बसेर अनि विश्लेषण गर्ने र त्यो कार्यविधिलाई टेकेर कुन क्राइटेरिया एरियाभित्र त्यो अपाङ्गता पर्छ र डाक्टरको सल्लाह सुझाव र उहाँले तोक लागेको व्यक्तिको आधारमा हामीले यसरी परिचय कार्ड परिचय पत्र हामीले वितरण गरेको अवस्था छ।
परिचय पत्र हजुर, अब यहाँ खास गरी उपप्रमुख भएको 3 वर्ष हुँदैछ। अब तपाईँको कार्यकालमा सन्धिखर्क नगरपालिकालाई कस्तो बनाउने योजना बनाउनु भएको छ?
हामीले त सन्धिखर्क नगरपालिका 753वटा स्थानीय तहभन्दा राम्रो बनाउने उद्देश्य छ, तर हाम्रो सीमित स्रोत साधन हुन्छ, तर पनि त्यसलाई अझै व्यवस्थापन र प्रबन्धन गरेर यसलाई कसरी राम्रो बनाउने भन्ने कुरामा हामी सबै, हामी मेयर उपमेयर लगायत हाम्रा कर्मचारी, हाम्रा वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधि सबै हामी सबै लागि परेका छौँ। हामी सबै लागि पऱ्यौँ भने हामीले जति थोरै रकम भए पनि थोरै सम्बोधन र नागरिकका सबै कुरा सम्बोधन गर्न नसके पनि हामीले, मैले भनिसकेँ होइन, फर्स्ट सेकेन्ड थर्ड गरेर आवश्यकता कुन हो, जटिल आवश्यकता कुन हो, त्यसलाई छनौट गरेर अनि त्यसलाई सम्बोधन गर्दै विकास गरेर यसलाई अगाडि बढाउने उद्देश्य राखेका छौँ, गरिरहेका छौँ, भोलि पनि गर्छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ र कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि आज रेडियोबाट गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने केही विषयवस्तुहरू रहेका छन्?
खासमा त्यस्तो त केही छैन, सबै भने जस्तो लाग्छ, तर पनि मैले आम नागरिक, आम अग्रजहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले सीमित स्रोत साधनबाट हामीले हिजो हामीले यहाँहरू नागरिकहरूलाई दिएका आश्वासनहरू, विकास निर्माणका कुरा, कृषिदेखि लिएर स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर हरेक महिला, दलित, जनजाति अनि दलित पछाडिबारीको वर्ग, अपाङ्गता भएका एकल महिलाहरू, सम्पूर्ण नागरिकलाई हामीले जुन आश्वासन दिएका थियौँ त्यो सबै हामीले आश्वासन पुरा गर्न सकेका छैनौँ। केही त सम्बोधन गरेको हामीले महसुस गरेका छौँ, तर पनि अब आउँदै दिनहरूमा हामीले यहाँहरूका फर्स्ट सेकेन्ड थर्ड गरेर 1 2 3 गरेर आवश्यकता, जटिल आवश्यकता के हो त्यसलाई फर्स्ट सेकेन्ड गरेर यहाँहरूका मागलाई हामीले सम्बोधन गर्दै जानेछौँ। यहाँहरूले हामीलाई सल्लाह, सुझाव, सपोर्ट आफ्नो आफ्नो ठाउँमा दिनुहुनेछ। हामी सफल हुनु भनेको यहाँहरू सफल हुनु हो, यहाँहरू सफल हुनु भनेको हामी पनि सफल हुनु हो। हामी एउटा नङ र मासुको सम्बन्धबाट हामीले यो सन्धिखर्क नगरपालिकालाई कसरी यसलाई राम्रो बनाउने तर्फ हामी सबै आफ्नो आफ्नो ठाउँबाट लागौँ र हामीलाई सल्लाह सुझाव बेला बेलामा दिनुहोला, झकझकाइरहनु होला। हजुरहरूलाई लागेका कुरा, हामीले केही बिर्सेका कुरा छन् भने हामीलाई सम्झाइदिनु होला, हामीलाई सुझावहरू दिनुहोला। हजुरहरूको सुझाव र सल्लाहमा टेकेर हामी यस सन्धिखर्क नगरपालिकालाई हामीले राम्रो बनाउने हामीले उद्देश्य लिएका छौँ, राम्रो बनाउँछौँ। यहाँहरूको सपोर्ट सधैँ रहिरहनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई मनमा लागेका कुरा पनि हामीलाई एकदम सल्लाह सुझाव दिनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समग्र नगरपालिकाले गरेका विकास निर्माण लगायतका समसामयिक विषयवस्तुहरूमा आम नगरवासीहरूलाई सजिलो र सरल ढङ्गले प्रस्तुत गरिदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद। यो सन्धिखर्क नगर के सन्धिखर्क एफएम 89.8 मेगा हर्जलाई श्याम घिमिरेज्यूको सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो सन्धिखर्क नगरपालिकाबाट आज यसरी आएर आफूले गरेका र गर्दै अब अगाडि बढ्ने कुराहरू राख्ने एउटा अवसर दिनुभएको छ। म यहाँहरूलाई फेरि पुनः सन्धिखर्क नगरपालिकाको तर्फदेखि र म मिश्रा आचार्यको तर्फदेखि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो यो सानो कुरा पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सन्धिखर्क।
हुन्छ, कार्यक्रम नागरिक अन्तर संवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियोबाट सुनेर साथ दिनुभयो त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई हाम्रो पात्रो तथा नेपाली पात्रो मोबाइल एप्लिकेसनबाट देश तथा विदेशमा रहेर सुनेर साथ दिनुभयो त्यसको लागि पनि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो आफ्नो फेसबुक र सन्धिखर्क एफएमको फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर र सुनेर साथ दिनुभयो त्यसको लागि सम्पूर्ण श्रोताहरू र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर सन्धिखर्क नगरपालिकाले गरेका विकास निर्माणका कार्यहरू लगायत समसामयिक विषयवस्तुहरूमा प्रश्न पारिदिनु भयो त्यसको लागि सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख मिश्रा आचार्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ पनि सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभरात्रि।
दिदी, हामीलाई अब यहाँ धेरै साथीहरूले फेसबुकबाट हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई, हामीलाई हेर्ने सम्पूर्ण साथीहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैलाई मेरो नमस्कार। मैले कति कुरा सोध्नुभयो हाम्रो श्याम घिमिरेज्यूले, मैले कति प्रश्नको उत्तर दिन सकेँ, छोटो समय भयो र मैले अध्ययन पनि गरेको थिएन यथार्थ भन्नुपर्दा।
छोटो समयमा धेरै कुरा।
एक्कासी म अलि दौडानमा थिएँ, दिनैभरि पनि बाहिर थिएँ, हिजो अस्ति पनि बाहिर थिएँ र एक्कासी बोलाउनु भयो, आएँ र उहाँहरूले दिएको सल्लाह सुझाव दिइरहनुहुनेछ र हामीलाई गाइड गरिरहनुहुनेछ र यहाँहरूले दिएको गाइडलाई हामीले एकदमै स्वीकार गर्नेछौँ र उहाँ हजुरले दिएको सल्लाह सुझावमा टेकेर हामी अगाडि बढ्नेछौँ। यही भन्न म चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।